BTV बजेट।
नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा यहाँहरूलाई स्वागत छ। म विनोद त्रिपाठी। अहिले राजनीतिक उतार चढाव एकातिर छ भने कोरोनाको जटिल अवस्था अर्कोतिर तेर्सिरहेको छ। कोरोना नियन्त्रणका नाममा भएको निषेधाज्ञाले अर्थतन्त्र थला परे जस्तै अवस्थामा छ। यो बीचमा सरकारसँग व्यवसायीले साबिकको भन्दा अतिरिक्त अपेक्षा राखेका हुन्छन्। ब्याजदरदेखि कर्जा सहुलियतसम्म अनि भन्सारमा सहजतादेखि बजार प्रवर्धनसम्म। त्यति मात्र होइन, उद्योगीहरूले उत्पादनमा सरकारको ठुलो सहयोग होस् भन्ने चाहेका हुन्छन्। सरकारले भर्खरै बजेट जारी गरेपछि यिनै यस्तै विषयमा उद्योगी व्यवसायीले बजेटमा उल्लेख भएका कुरा कार्यान्वयन हुनुपर्ने थप सुविधाको माग राखेका छन्। यिनै र यस्तै विषयमा रहेर आज हामी नेपालका एकजना प्रतिष्ठित उद्योगीसँग कुराकानी गर्न गइरहेका छौँ। सरकारले हालै जारी गरेको बजेटबाट उद्योगी व्यवसायका माग के कति सम्बोधन भए अनि राज्यका तर्फबाट गर्नुपर्ने जिम्मेवारी के हो, यो पक्षमा बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा। सर, यहाँलाई स्वागत छ बिजनेस टेलिभिजनमा।
धन्यवाद विनोदजी।
सर, यहाँले बजेट सबै अध्ययन सरसर्ती गर्नुभयो होला। वर्तमान जटिल अवस्थालाई यो बजेटले के कति सम्बोधन गरेको पाउनु भएको छ?
अब पक्कै पनि एकदमै जटिल परिस्थितिमा आएको यो बजेट हो, किनभने कोभिडको महामारीले हामी सबैलाई थाहा छ हजारौँ नेपालीहरू अब हामी को मृत्यु पनि भइसकेको छ र लाखौँ युवाहरू खास गरेर अनौपचारिक क्षेत्रमा रहेका युवाहरूले आफ्नो रोजगारी पनि गुमाएको अवस्था रहेको छ।
हजुर हजुर
र यस्तो अवस्थामा यो बजेट आएको छ, पक्कै पनि यसको कार्यान्वयन एकदमै चुनौतीपूर्ण रहेको छ। यो सबै निजी क्षेत्रको सबैलाई, सबै छाता सङ्गठनहरूले यसरी नै बोलेका छन्। मलाई लाग्छ यो बजेटको कार्यान्वयनमा दुईटा कुरा भयो भने अझ पनि यो बजेट सम्भव छ। जुन हामीले लक्ष्यहरू लिएका छौँ यो बजेटको त्यो सम्भव छ। त्यो पहिलो कुरा के हो भने हामीले जसरी गत कोभिडको महामारीमा हामीले कमर्सियल ब्याङ्क्सहरूमा तरलता मेन्टेन गरेका थियौँ, त्यसले गर्दाखेरि ब्याज दर कम भएको थियो, पुनर्कर्जाहरू पनि सजिलो भएको थियो, पुनर्तालिकाहरू पनि भएका थिए।
हजुर हजुर
यसले गर्दाखेरि ब्याज दर घटेकोले हामी अर्थतन्त्र तङ्ग्रन सफल भएको थियो चाँडै।
हजुर
यसपालि पनि एउटा तरलताको कुरा छ, तरलता राष्ट्र ब्याङ्कले मेन्टेन गरिदिनुपर्छ। यो चाहिँ पहिलो चुनौती रहेको छ। दोस्रो कुरा कोभिडको भ्याक्सिन।
हजुर
हामीले के भनेका छौँ भने सम्पूर्ण नेपालीलाई भ्याक्सिनको व्यवस्था हुनुपर्छ। श्रमिक लगायत फ्रन्टलाइन वर्कर्सहरू लगायत निजी क्षेत्रका सम्पूर्ण सबैलाई यो खोपको व्यवस्था भयो भने मलाई विश्वास छ, किनभने हाम्रो अर्थतन्त्रको फन्डामेन्टल्स बलियो छ र यस्तो अवस्थामा भए पनि हामी जुन सरकारले यो बजेटले यो जुन राजस्वको लक्ष्य लिएको छ त्यो लक्ष्य प्राप्ति हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर हजुर। यो खास गरी म अलिकति यही बजेटमै केन्द्रित रहेँ। बजेट आउनुभन्दा अगाडि पक्कै पनि सरकारले अलिकति तपाईँहरूसँग पनि सरसल्लाह गर्यो होला। निजी क्षेत्रले दिएका सुझावहरू यो बजेटमा कतिको समेटेको पाउनुहुन्छ?
अब पक्कै पनि यो वर्ष विगतका वर्षहरू जस्तै हामीले यो बजेटको सुझावहरू दिएका थियौँ। हामीले मान्य अर्थमन्त्रीज्यूलाई उद्योग वाणिज्य महासङ्घमै बोलाएर विभिन्न जिल्ला, नगर र वस्तुगतका साथीहरूबाट र एसोसिएटका साथीहरूबाट उनीहरूको सुझावहरूलाई सङ्कलन पनि गरेका थियौँ।
हजुर
र हाम्रो उद्योग वाणिज्य महासङ्घले एउटा हामीले नेट 2030 भनेर एउटा भिजन पेपर पनि निकालेका छौँ र यो दुइटैलाई मिलाएर हामीले यसपालिको सुझाव दिएका थियौँ। हामीले प्रस्तुति गरेका थियौँ र यो हाम्रो प्रस्तुति कुनै राजस्व घट्ने होइन। हाम्रो प्रस्तुतिको मुख्य लक्ष्य कसरी देशमा लगानी बढाउन सकिन्छ, कसरी रोजगारी सिर्जना गर्न सकिन्छ र कसरी 2030 सम्ममा अर्थतन्त्रलाई हामी 100 बिलियनको उद्देश्य लिएर हामीले आफ्नो सुझावहरू दिएका थियौँ।
हजुर
र जुन बजेट आएको छ यो विषम परिस्थितिमा आएको छ, तैपनि हाम्रा केही सुझावहरू समेटिएका छन् जस्तो मलाई लाग्छ। त्यो यो चाहिँ एकदमै सकारात्मक पक्ष रहेको छ।
हजुर
उदाहरणको लागि जसरी अघि मैले भने खोपको व्यवस्था भन्नको लागि अब त्यसको लागि पर्याप्त बजेट राखिएको छ, झन्डै 27 अर्बको बजेट यसको लागि राखिएको छ, जुन पर्याप्त छ जस्तो मलाई लाग्छ।
हजुर
यो बाहेक जुन अति प्रभावित क्षेत्र छन्, खास गरेर यस्ता क्षेत्रहरू जस्तै पर्यटनसँग जोडिएका उद्योग व्यवसायहरू र मनोरञ्जनसँग जोडिएका उद्योग व्यवसायहरूलाई सरकारले विशेष सहुलियत दिएको छ। यो पनि हामीले उद्योग वाणिज्य महासङ्घले उठाउँदै आएको विषय रहेको छ। उनी अब जस्तै पर्यटन क्षेत्रका होटेलहरूलाई अब उद्योगको दर्जा पाएका छन् भने उद्योग सरह उनीहरूले सुविधा पनि पाउँछन्। यसबाहेक उनीहरूले 10 वर्षसम्म आफ्नो लस क्यारी ओभर गर्न पाउने सुविधा छ। त्यसले गर्दाखेरि ट्याक्स प्लानिङ गर्नलाई पनि सजिलो हुन्छ।
हजुर
उहाँहरूले सहुलियत कर्जा दरहरू पहिला पनि घोषणा भएको थियो, त्यसको निरन्तरता रहेको छ। यसबाहेक डिमान्ड शुल्क पनि को सुविधा रहेको छ र सामाजिक सुरक्षामा पनि 2 महिनासम्मको सामाजिक सुरक्षा अहिले सरकारले घोषणा गरेको छ। त्यो सामाजिक सुरक्षाको बापतको रकम पनि सरकारले नै तिरिदिने भन्ने कुरा आएको छ। यो एकदमै पोजिटिभ पक्षहरू रहेका छन्।
हजुर
यस्तै गरेर स्टार्टअप, किनभने स्टार्टअप हरेक अर्थतन्त्रमा हरेक देशले आफ्नो स्टार्टअपलाई प्रोत्साहन गर्नको लागि प्रयासहरू गर्छन्। स्टार्टअपको सक्सेस रेट चाहिँ कम छ, तैपनि यो आवश्यक छ।
हजुर
र यसपालिको स्टार्टअपको लागि 1 अर्बको च्यालेन्ज फन्ड सरकारले राखेको छ। यो एकदमै सकारात्मक रहेको छ। यसमा काम पनि सुरु भइसकेको छ।
हजुर
र यसबाहेक कोही निजी क्षेत्रका कर्पोरेट हाउसेसहरूले यस्ता स्टार्टअपमा लगानी गर्न चाहन्छन् भने 5वटासम्ममा 1-1 लाख लगानी गर्ने भने त्यो खर्च कट्टै गर्न पाउने व्यवस्थाहरू रहेको छ। त्यस्तै गरेर बिना धितो 25 लाखसम्मको कर्जाको पनि कुरा आएको छ र 1%मा यो कर्जाको पनि कुरा आएको छ। यो पनि एकदमै सकारात्मक रहेछ। यो चाहिँ यो खास गरेर स्टार्टअपको लागि, किनभने स्टार्टअप कल्चर हाम्रो देशमा डेभलप गर्नलाई पनि जरुरी छ। यस्तै गरेर अर्को कुरा जुन इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू जुन छन्, जस्तै हाइड्रो पावर, ठुला उद्योगहरू, त्यसमा चाहिँ पूर्वाधार नपुगेर हामीले सञ्चालन गर्न नसक्ने अवस्था रहेको थियो। र अहिले चाहिँ यो पूर्वाधारहरू बनाउँदाखेरि खास गरेर ट्रान्समिसन लाइनदेखि लिएर रोड बनाउँदाखेरि त्यसमा सरकारले 75% तुरन्तै शोध भर्ना गरिदिने भनेर आएको छ।
हजुर
यो एकदमै पोजिटिभ रहेको छ र ग्राउन्ड ब्रेकिङ रहेको छ।
हजुर
र त्यसपछि डिजलमा भ्याट रिफन्डको कुरा जुन एक लास्ट बजेटमा हामीसँग खोसिएको थियो, किनभने भ्याटको सिद्धान्तको पनि विरुद्ध थियो, तर अब यसलाई चाहिँ फेरि होइन भ्याट डिजलमा लिन पाइन्छ भन्ने कुरा आएको छ। यो पनि एकदम सकारात्मक भएको छ। त्यस्तै गरेर ट्रान्सपोर्टेसन सेक्टरमा हामीले भनेका थियौँ भ्याट लाउनु चाहिँ व्यवहारिक छैन, किनभने अनौपचारिक क्षेत्रमा धेरै जसो ट्रान्सपोर्ट सेक्टरमा रहेका छन्, त्यसले गर्दाखेरि ठुलो समस्या भइरहेको छ।
हजुर
र अहिलेको बजेटले ट्रान्सपोर्टेसनमा पनि भ्याट हटाएको छ, यो एकदमै पोजिटिभ पनि रहेको छ। र एउटा ठुलो परिवर्तन के भएको छ भने अब कुनै पनि उद्योगले बिजुलीको आपूर्तिकर्ता, बिजुलीको उत्पादकसँग सिधै अग्रिमेन्ट गरेर एनइएलाई विलिङ चार्ज मात्रै दिएर आफ्नो उद्योग समूहमा बिजुली लिएर आउन सक्छ। यसले चाहिँ उद्योगको कम्पिटेटिभनेस एकदमै बढ्छ, किनभने एकदमै आवश्यक के छ भने हामी आफ्नो उद्योगहरूको कम्पिटेटिभनेस बढाउनु पर्यो, किनभने हामी कहाँ त्यसै पनि कस्ट अफ प्रडक्सन धेरै हाई छ।
हजुर।
त्यसैले गर्दाखेरि कुनै न कुनै तरिकाले हाम्रो कस्ट घटाउनु जरुरी छ। यो एकदमै पोजिटिभ रहेको छ। साना साना अझ कुराहरू जस्तै
यो अलिकति म यसैमा प्रवेश गर्न चाहेँ। हामीले अपेक्षा गरेका तर अपेक्षा अनुसार चाहिँ हुन नसकेका कुरातिर म थोरै प्रवेश गरेँ। जस्तो उद्योगको उत्पादन, पर्यटन, कृषि र नयाँ व्यवसायका लागि यो बजेटले सम्बोधन गर्न नसकेका केही विषय छन् जस्तो लाग्छ लाग्दैन?
धेरै यस्ता विषयहरू छन् जुन सम्बोधन हुन सकेको छैन।
हजुर हजुर
हामीले भनेका थियौँ किनभने स्वस्थ व्यापार व्यवसाय गर्नको लागि इन्डिपेन्डेन्ट जुडिसियल बडी हुनुपर्छ, जसलाई हामी राजस्व न्यायाधिकरण पनि भन्छौँ।
हजुर
र राजस्व न्यायाधिकरण नेपालमा अहिलेसम्म पनि सन्तोषजनक रूपमा काम गरिरहेको छैन जस्तो निजी क्षेत्रलाई लागेको छ। यो एउटा ट्रान्सप्यारेन्ट र एउटा जुडिसियल बडी हुनुपर्छ भन्ने हामीले भनेका थियौँ।
हजुर हजुर
यो हामीले यसको लागि जोरदार माग पनि गरेका थियौँ, तर यो बजेटमा चाहिँ यसलाई एड्रेस भएको छैन। त्यस्तै गरेर हामीले सम्पत्ति अभिलेखीकरणका कुरा गरेका थियौँ। सम्पत्ति अभिलेखीकरण गर्न सक्यौँ भने, किनभने नेपालमा अहिलेसम्म भएको छैन, त्यो भयो भने एकचोटिको लागि हामीले त्यो गर्न सक्यौँ भने धेरै यस्तो क्यापिटल इन्भेस्टमेन्ट चाहिँ प्रोडक्टिभ सेक्टरमा आउने एउटा सम्भावना थियो, किनभने त्यसले चाहिँ एउटा अर्थतन्त्रलाई गति पनि दिन सक्थ्यो, धेरै रोजगारी पनि सिर्जना गर्न सकिन्थ्यो भन्ने कुरा हामीले राखेका थियौँ।
हजुर हजुर
त्यसमा पनि सरकारले आँट्न सकेन यो पालि। अब हुन त अन्तर्राष्ट्रिय ट्रिटिजहरूमा हामी सिग्नेटरी छौँ, एफएटिएफ लगायत अन्य ट्रिटिजहरूमा, त्यसले गर्दाखेरि पनि होला। तर जसरी मैले भने यो बजेटको सफल कार्यान्वयनको लागि यो बजेटको ओनरसिप प्राइभेट सेक्टरले पनि लिनै पर्छ भन्ने कुरा हामीले भन्न चाहन्छौँ, किनभने यो हामी सबैको जिम्मेवारी हुनुपर्छ र यसमा चाहिँ क्लोजली हामीले काम गरेर अझ पनि धेरै यस्ता समस्याहरू छन्, त्यो समस्याहरूलाई समाधान गर्न सक्यौँ भने पक्कै पनि यो बजेटले जुन लक्ष्यहरू लिएको छ त्यो चाहिँ हामी प्राप्त गर्न सक्छौँ।
हजुर
BTV budget. BTV budget.
यो खास गरी अब 2 वर्षदेखि कोरोनाले अर्थतन्त्र उठ्नै नसक्ने गरी थला परेको अवस्था पनि छ। खास गरी पर्यटनलाई त झन् शिथिलै बनाइसक्यो। यो सरकारले बजेट कार्यान्वयन गरेर अर्थतन्त्रलाई उठाउन सक्ने आधारहरू खास गरी यो अहिलेको बजेटमा के के आधारहरू देख्न सक्नुहुन्छ यहाँ?
अब हेर्नुहोस्, यो आधार हेर्नुको लागि हामीले विगतमा फर्केर हेर्नुपर्छ।
हजुर
गत वर्ष हामी झन्डै 4 महिनासम्मको लकडाउन अवस्थामा थियो। त्यो भइसक्दाखेरि पनि राष्ट्र ब्याङ्कले पर्याप्त तरलता कमर्सियल ब्याङ्क्सहरूमा मेन्टेन गरेको थियो। त्यसले गर्दाखेरि हामी चाँडै तन्किन सफल भएका थियौँ र मलाई विश्वास छ, किनभने हाम्रो फन्डामेन्टल हाम्रो इकोनोमीको बलियो छ, हामीका शोधानान्तर स्थिति छैन, हामीका इन्फ्लेसन एकदमै कन्ट्रोलमा छ, हामी लेभरेज छैनौँ।
हजुर
हाम्रो यो सबै सकारात्मक पक्षहरू हाम्रो अर्थतन्त्रमा सानो भए पनि हाम्रो अर्थतन्त्रको सकारात्मक पक्षहरू रहेका छन् र त्यो आधारमा हामीले विगतमा पनि ठुला ठुला चुनौतीहरू भोगेका छन् र भोगेका छौँ र त्यो चुनौती भोगेको आधारमा हामीले जहिले पनि त्यसबाट निस्कन सफल भएका छौँ।
हजुर
मलाई पनि अहिले पनि विश्वास छ, हामीले खोप चाँडैभन्दा चाँडै सबै नेपालीलाई हामीले खोप दिलाउन सक्यौँ भने र राष्ट्र ब्याङ्कले तरलता मेन्टेन गर्न सक्यौँ भने यो दुइटैले र हाम्रो जुन अर्थतन्त्रको एउटा फन्डामेन्टल स्ट्रेन्थ छ त्यसले गर्दाखेरि हामी यो अवस्थाबाट चाँडै तन्किन सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर। खास गरी यो अब सङ्कटकै कुरा गरौँ, किनभने हामी सङ्कटकै अवस्था झेलिरहेका छौँ 2 वर्षदेखि। यो सङ्कट सबैभन्दा बढी त रोजगार क्षेत्रमा परेको छ। रोजगारको सवाल एकदमै अहम भनेर उठिरहेको छ। यसै त धेरै वर्षदेखि नेपालले एउटा खालको भनौँ बेरोजगारको अवस्था बेहोर्नु परेर चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने अवस्था भयो भने यो 2 वर्षमा पनि चाहिँ नि कम ती रोजगारका अवसरहरू धेरै गुमेको अवस्था छ। यो अवस्थामा निजी क्षेत्रको ठुलो छाता सङ्गठन नेपाल उद्योग वाणिज्य सङ्घकोले एउटा रोजगार सिर्जना गर्ने दीर्घकालीन योजना के ल्याउँदैछ? खास गरी चाहिँ महासङ्घको पनि यसमा अघि भन्नुभयो सहकार्यको हिसाबले चाहिँ दायित्व हुनसक्छ। रोजगारको सवालमा महासङ्घले को सरकारसँग के अपेक्षा छ र महासङ्घले आफैले पनि के गृह कार्य गरिरहेको छ?
पक्कै पनि महत्त्वपूर्ण विषय छ, किनभने हामी सबैलाई थाहा छ 40 लाखभन्दा बढी युवाहरू देशबाट पलायन भएर विदेश गएका छन्।
हजुर
उनीहरूले पठाएको देशले हाम्रो अर्थतन्त्र चलायमान भएको छ, यसमा कुनै दुई मत छैन। तर तैपनि दीर्घकालीन रूपमा देशमा हामीले रोजगारी सिर्जना गर्न सकेनौँ भने एउटा हामी गम्भीर दुर्घटना निम्त्याउन सक्छौँ।
हजुर हजुर
त्यसैले गर्दाखेरि हामीले जुन एउटा NET 2030 भनेर लिएर आएका छौँ, त्यसमा हामीले 4 लाख रोजगारी देशमा कसरी सिर्जना गर्न सकिन्छ भन्ने एउटा विस्तृत विवरण सहितको हामीले एउटा कार्यपत्र सरकारलाई पेश पनि गरेका छौँ।
हजुर
यसमा मुख्य तिनवटा क्षेत्र, उद्योग, वाणिज्य या सेवा र त्यसपछि कृषि, तिनटै क्षेत्रमा कति कति रोजगारी सिर्जना गर्नुपर्छ र त्यसमा हामीले के सोच लिएर परिवर्तन गर्नुपर्छ भन्ने कुरा छन्। जस्तै उद्योगको मुख्य कुराहरूमा हाम्रो कस्ट कसरी घटाउन सकिन्छ भन्ने कुरा छ। कस्ट भन्नाले यो वित्तीय कस्टदेखि लिएर हाम्रो श्रमिकहरूको कस्टदेखि लिएर हाम्रो लजिस्टिक कस्टदेखि लिएर अन्य पनि जुन कस्टहरू छन् त्यो कस्टहरूलाई कसरी घटाउन सकिन्छ भन्ने कुरा हामीले विस्तृत रूपमा त्यसमा राखेका छौँ।
हजुर
र त्यसपछि सेवा क्षेत्रलाई कसरी अझ बढी कम्पिटेटिभ बनाउन सकिन्छ, किनभने सेवा क्षेत्र हाम्रो अर्थतन्त्रको सबभन्दा ठुलो भाग रहेको छ।
हजुर
सेवा क्षेत्रको पनि आफ्नै चुनौतीहरू रहेका छन्। सेवा क्षेत्र खास गरेर टेक्नोलोजीसँग ड्रिभन गराउनको लागि त्यसमा कसरी लगानी गर्नुपर्छ, कुन क्षेत्रमा कति लगानी हुनुपर्छ भन्ने कुराहरू हामी राखेका छौँ। र त्यस्तै गरेर कृषि जुन हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड बन्न सक्छ, किनभने हामी हाम्रो जुन भूगोल छ, हाम्रो बायोडाइभर्सिटी छ, त्यसमा हामीले धेरै कुराहरू त्यसमै उत्पादन गर्न सक्छौँ।
हजुर
तर हामी यो सोच परिवर्तन आवश्यक छ, यसको लागि पूर्वाधार परिवर्तन आवश्यक छ।
हजुर
हामी अब हामी निड बेस्ड फार्मिङबाट हटेर अब प्रफिट बेस्ड फार्मिङमा जान हामी जरुरी छ। हामी यो गर्न सक्यौँ भने पक्कै पनि जुन रोजगारीको लक्ष्य हामीले 4 लाख रोजगारी देशमा सिर्जना गर्न सकिन्छ भन्ने कुरा हामीले विस्तृत रूपमा सरकारलाई बुझाएका पनि छौँ र सहकार्य गर्नको लागि तयार पनि छौँ।
यहाँले अघि एउटा सुरुमा भन्नुभयो नेपालको अर्थतन्त्रको विषयमा, नेपालको अर्थतन्त्र अहिले करिब अब 40 खर्ब रहेको भन्ने चाहिँ अब त्यो आँकडा छ। महासङ्घले एउटा प्रतिवेदन पनि सार्वजनिक गरेको थियो, अबको 10 वर्षभित्र 120 खर्ब अर्थतन्त्र पुर्याउने भन्ने चाहिँ एउटा लक्ष्य दिएको भन्ने छ 2030 सम्ममा। यो लक्ष्य भेट्ने आधारहरू के के हुन सक्छन् अध्यक्ष?
अब पक्कै पनि हामीले 100 अर्बको कुरा राखेका छौँ 2030 सम्मको, होइन, 100 अर्बसम्म पुर्याउन सकिन्छ भनेर।
हजुर
जसरी मैले भने त्यसको लागि उद्योगलाई कम्पिटेटिभ बनाउन जरुरी छ, होइन, किनभने उद्योगको कन्ट्रिब्युसन अहिले हामी कहाँ एकदमै न्यून रहेको छ, 10%।
हजुर
अब त्यो माइनिङ साइनिङ पनि जोड्ने हो भने 12-13% हाम्रो कन्ट्रिब्युसन रहेको छ। उद्योगमा रहेको मुख्य समस्या के हो भने अहिले पनि नेपालमा उद्योग राख्दाखेरि कस्ट चाहिँ बढी छ, भन्नाले निर्यात गर्दाखेरि सस्तो हुन्छ, नेपालमा उद्योग राख्दाखेरि कस्ट चाहिँ बढी हुन्छ। अब जस्तै उदाहरणको लागि मैले केही कस्टहरूको उदाहरण दिन खोजेँ। अब एउटा ब्याज दरको कुरा गरौँ। अरू अरू देशमा जुन उद्योगहरूले राम्रो भ्यालु एडिसन गरेका छन् या रोजगारी सिर्जना गरेका छन् भने सरकारले त्यसमा चाहिँ केही सहुलियत इन्ट्रेस्ट रेटमा दिएको छ, हामी कहाँ त्यस्तो छैन।
हजुर
त्यस्तै गरेर मैले यो इन्फ्रास्ट्रक्चरको कुरा गरेँ।
हजुर
अहिले हामी आइसिटिजहरूको कुरा गर्दैछौँ, तर अहिले पनि त्यसमा रेल लिङ्कहरू भएको छैन। ट्रान्सपोर्टेसन कस्ट एकदमै बढी छ, हाम्रो सडकको जुन संरचना छ एकदमै कमजोर रहेको छ, त्यसले गर्दाखेरि पनि कस्ट एकदमै बढिरहेको छ।
हजुर
त्यसपछि श्रमिकहरूको कुरा गरौँ। हामी कहाँ अब फेरि असारमा हामी श्रमिकको न्यूनतम वेतन बढिरहेको छ। अहिले हेर्ने हो भने आइएलओको रिपोर्ट हेर्ने हो भने साउथ एसियामै सबैभन्दा कम प्रोडक्टिभिटी हाम्रै श्रमिकहरूको रहेको छ।
हजुर
यसका कारणहरू होला, हामीले कसैलाई दोष दिन खोजेको होइन, तर तैपनि प्रोडक्टिभिटी कम रहेको तथ्य चाहिँ पक्कै पनि हो। र त्यस्तै गरेर मिनिमम स्यालेरीको पनि कुरा गर्ने हो भने हामी कहाँ मिनिमम स्यालेरी एकदमै बढी भएको छ। हामीले के भनेका छौँ भने अब सेक्टोरियल र एरिया हेरेर मिनिमम स्यालेरी तोकिनुपर्छ। उदाहरणको लागि काठमाडौँमा बस्ने मान्छेको लागि 15,000 स्यालेरी कमै हुनसक्छ होला, तर हुम्लामा बस्ने मान्छेको लागि 15,000 स्यालेरी राम्रै स्यालेरी हो, होइन? त्यो हिसाबले एउटै देशमा एउटै स्यालेरी गर्ने हुनु हुँदैन। र कामको आधारमा कुनै जोखिमपूर्ण काम छ भने त्यसमा हायर स्यालेरी होस्, कम जोखिमपूर्ण छ भने त्यसमा कम स्यालेरी होस्, घरको श्रमिक छन् भने घरमा काम गर्ने श्रमिक छ भने त्यसको अर्कै हुनुपर्छ भनेर अलग अलग क्याटेगोरी वाइज हुनुपर्छ भन्ने कुरा हामीले सल्लाह पनि दिएका छौँ। मैले यो केही उदाहरणहरू दिएँ जसको कस्ट बढी छ, जस्तो जग्गा प्राप्ति।
हजुर
अब अरू अरू देशमा कुनै पनि ठुलो उद्योगहरूको लागि लिजमा जग्गा उपलब्ध गराइन्छ। त्यहाँ नेपालमा अहिले पनि हामी औद्योगिक क्षेत्रभित्र रहेको छ, त्यसमा पनि धेरै कमजोरी रहेका छन्, किनभने हामी त्यसमा इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै कमजोर रहेका छन्। यस किसिमका कस्टहरू हामीले घटाउन सक्यौँ भने यसका थुप्रै आधारहरू छन्। मैले उद्योगको मात्रै कुरा गरेँ, तर यस्तै गरेर कृषि र सेवा क्षेत्रमा पनि के के गर्न सकिन्छ भनेर हामीले आफ्नो विस्तृत NET 2030 हाम्रो भिजन पेपर जसलाई हामी भन्छौँ त्यो बनाएका छौँ र त्यो अनुसारले हामीले सरकारलाई त्यही अनुसारले त्यसैलाई हामीले आधार मानेर आफ्नो सुझावहरू पनि दिएका छौँ।
हजुर। सर, यहाँलाई एउटा अन्तिममा एउटा प्रश्न, अहिले यो सङ्कटमा थलिएका उद्योगहरू, शिथिल बनेका व्यवसायहरूलाई उठाउन महासङ्घले के कस्तो दीर्घकालीन योजना ल्याउने तयारी थालेको छ? अब ल्याउन त पक्कै पर्ने होला, के कस्ता चाहिँ दीर्घकालीन त्यस्ता योजनाहरू चाहिँ ल्याउने तयारी छ महासङ्घको?
होइन, अब अहिले जुन अवस्था क्रिएट भएको छ त्यसमा सबैभन्दा पहिला त अहिले हामीले सेवा गर्नुपर्ने समय रहेको छ। उद्योग वाणिज्य महासङ्घले पनि विभिन्न ठाउँहरूमा आइसोलेसन सेन्टर चलाएको छ। हामी आफ्नो निजी तरिकाले पनि सरकारलाई सहयोग गरेका छौँ र स्वास्थ्य अहिले क्यापासिटिजहरू बढाउनको लागि हामीले आफ्नो तरिकाले सहयोग पनि गरेका छौँ।
हजुर हजुर
र त्यसबाहेक हामीले हेलो डक्टर लगायत अन्य धेरै कार्यक्रमहरू पनि सुरु गरेका छौँ। यो हाम्रो नैतिक जिम्मेवारी पनि हो र यो काठमाडौँमा मात्रै होइन, देशभरिका उद्योग वाणिज्य सङ्घहरूले यो सुरुवात गरेका छन्। र यो पहिलो त हामी बाँच्नु नै पर्यो, बाँचेपछि त्यसपछि उद्योग धन्दा चल्ने हो र त्यसपछि उद्योगलाई अहिले कोभिड-19 को समस्याबाट निकाल्नको लागि खास गरेर हाम्रो बजेटमा र हाम्रो मौद्रिक नीतिमा के के गर्नुपर्छ त्यसको लागि हामीले विस्तृत रिपोर्टहरू हामीले दिइसकेका छौँ।
हो नि।
एक हप्तापछि मौद्रिक नीति 10 दिनपछि आउने पनि छ, त्यसको लागि पनि श्रीमान गभर्नर साहबले हामीलाई छलफलको लागि बोलाइसक्नु भएको छ।
हजुर हजुर
हामी यसमा पनि अगाडि बढ्नेछौँ र मलाई लाग्छ यस पर्यटन पक्कै पनि समय लाग्छ होला, मनोरञ्जनलाई समय लाग्छ होला, तर अन्य सबै क्षेत्रहरूमा तीव्र रूपमा हामी फेरि पहिलाकै स्थानमा आउन सक्छौँ जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ हामी सरकारसँग पनि सहकार्य गरिरहेका छौँ।
हस्त सर, यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद, मलाई बोलाउनु भयो त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा। उहाँसँगको कुराकानी कस्तो लाग्यो, आवश्यक सल्लाह सुझाव दिनुहोला। भोलि अर्का एकजना जानकारसँग कुरा गर्नेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
BTV budget.